फोहोरै फोहोर रुम छ यार, कहाँबाट हुने, यस्तो फोहोरै फोहोर छ रुम। यो नि सफा गरेर यत्तिकै भएको अहिले यस्तो छ रुम। 3-4 दिन भइसक्यो आएको, फ्रिजमा केही छैन, फोहोर यस्तो छ। सब मान्छेले चाहिँ लुगा फेर्ने ठाउँ यहाँ यस्तो छ, कामदारहरू सबै सुत्ने कोठा यस्तो छ, पुरा प्लास्टिकले बारेको, कहाँबाट हुनु। यो यस्तो चाहिँ सुत्ने कोठा चाहिँ प्लास्टिकले बारेको छ। अनि यो सबै कामदारहरूको लुगा यहीँ छ। अब उनीहरूले यहाँ विदेशीहरू पनि छ, यहाँको लोकल मान्छेहरूले पनि यसरी फेर्छ। यस्तो छ क्यारलेसी। भात पकाउने भाँडा लुगा यहाँ सबै लुगा फेर्ने रुम। थाकेको हुन्छ मलाई चल्दैन। यो सफा गरेको मैले यो अलिकति सफा गरेँ यहाँ, यहीँ छ साबुन र यहाँ मैले भिजाइरहेको छु सफा गर्नको लागि। यो यति यति लेउ पलायो यहाँ थियो नराम्रो। यस्तो छ यहाँको। यहाँ सबै अहिले हामीले दुईजना भएर उमेश र मैले सफा गरेको। खानेकुरा नि यहीँ छ, सरम पनि यहीँ छ, धोका पनि यहीँ छ। यसरी राखेको छ। यस्तो थियो यहाँको सबै। यहाँ मैले पुछेँ हिँडेको, यहाँ मैले रेडी गरिरहेको छु ग्यास सफा गर्नु छ। यस्तो फोहोर छ, सबै सामान राखेको छ, बनाएर आउनु भनेको छ। यहाँ छैन फोहोर धेरै। सबै कामदारीहरू लुगा चेन्ज गर्ने यहाँ आउँछ, प्लास्टिकले बारेको छ। यहाँ पनि पानी उफ्रिन्छ अहिले पछाडिको यो त्यो एउटा फ्यामिली खोलेको छ। यस्तो छ। 3 दिन भयो हामी आएको, 3 दिन भयो। खानेकुराहरू पनि कम्पनीमा ल्याइदिँदैन। नयाँ मान्छे अब भाषा त्यति छैन, कहाँ जाने भन्ने, जाने ठाउँ पनि छैन। अनि अहिले कति बजिसक्यो, 12 बजिसक्यो। खाना खाएको छैन, अब सामान सामान लिएर किनेर खाने भनेको हुँदैन। काम यहीँ छ यस्तो यस्तो फोहोर छ, फोहोरै छ त। र मैले सफा गरेको यहाँ ग्यास रुम र ग्यासको चुल्हा कस्तो छ यस्तोमा खाना खाँदैछ। यो फोहोर हेर्नु, यो सफा गरेको अहिले यस्तो छ राम्रो भयो। यस्तो त नेपालमा भइहाल्थ्यो होला, नेपालमा पनि राम्रो भयो। यस्तो कम्पनीको सामानहरू खान्छ भने खानेकुरा पनि पहिलेदेखि यो कुहेर राखेको, यो के हो के अब चिन्दैन पनि, नेपालको नयाँ नयाँ मान्छे पऱ्यो। फेरि चाहिँ यस्तो फोहोर छ, हामीलाई खानेकुरा ल्याइदिन्छु भन्छ, यो खा त्यो खा भन्दैन। यस्तो छ, फोहोर धेरै। अरू के छ, सामान पनि छैन, यहीँ छ सबै कुरा। कम्पनी त अब हेर्नु रुम चाहिँ हेर्नु न, अब यहीँ छ यो। अब यो यहीँकोहरूले पनि लुगा फेर्ने ठाउँ यो यहाँ आउँछ, उता बसेर लुगा फेरिदिन्छ। अब अनि धुलै धुलो हुन्छ रुम, कहिले सफा गर्ने। यस्तो छ यहाँको बसाइ, कति गाह्रो छ नि। के खाने अब, आज हिजो काम गरेँ 8 घन्टा, जिउ दुखिरहेको छ। अब आज 12-1 बजिसक्यो, केही छैन खानेकुराहरू पनि। चामल ल्याइदिने भन्छ, अब चामल पनि ल्याइँदा छैन। चामलहरू अब के के ल्याइदिन्छु अहिलेसम्म भनेको छ, खै आउँदैन। यहाँको त्यो मालिक पनि आएको थिएन, देखिदिएको छ, अनि काम मात्रै गरिरहेको छ। खानुको त अब टुङ्गै छैन, त्यो केही सामानै छैन, यस्तो गाह्रो भइरहेको छ। र बस्ने ठाउँहरू केही छैन व्यवस्थित, अब खानेकुरा ठाउँहरू हेरौँ केही छैन। ल्यास ल्यास तेलै तेल भएको कोठा छ, काम गर्नेहरू त्यो होइन फोहोर छ एकदमै। यो त अहिले हामीले अलिक सफा गरे हो।